क्वेसन नम्बर 13मा हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर 13मा के सोधिरहेको छ भने, के के दिएको छ क्वेसनमा चाहिँ, suppose a vacationing American tourist, एउटा अमेरिकाको टुरिस्ट छ गए, त्यसको चाहिँ छुट्टीमा थियो है त हामीसँग मिस्टर राल्फ, जसको नाम के थियो? मिस्टर राल्फ थियो। Flies from New York to London, ऊ चाहिँ न्युयोर्कबाट लन्डनमा के छ, फ्लाइ गरेर उडेर गयो है त, लन्डन पुगेछ। Then to Paris, त्यसपछि लन्डनदेखि फेरि प्यारिसमा गएछ। Then to Munich, त्यसपछि केमा गएछ भने म्युनिचमा गएछ। म्युनिच भनेको मतलब एउटा इटालीको सहरको नाम हो है त यो चाहिँ, सरी, जर्मनीको सहरको नाम हो। जर्मनीमा गएछ है त, जर्मनीको एउटा ठाउँमा गएछ हामीसँग। And finally back to New York, र त्यो पछि हामीसँग फेरि केमा फर्केछ? यहाँ चाहिँ हामीसँग न्युयोर्कमा फर्केछ। एउटा अमेरिका टुरिस्ट छुट्टीमा थियो अरे, त्यो छुट्टीमा घुम्ने विचार गरेको छ। त्यो अमेरिकाबाट लन्डन गएछ पहिला, त्यो लन्डनपछि फेरि त्यो प्यारिसमा गएछ, प्यारिसपछि फेरि त्यो केमा गएछ? जर्मनीमा गएछ। म्युनिच भनेको जर्मनीको सहरको नाम हो है त। र त्यसपछि फेरि आफ्नो देशमा अमेरिकामा फर्केछ, न्युयोर्कमा फर्केछ। When he arrives at London, जब अमेरिकाबाट जो लन्डनमा जो पुग्छ नि, त्यो टाइममा चाहिँ he knew, उसले के थाहा पाउँछ भने जो एक्सचेन्ज रेट छ नि, जो पैसाहरू हाम्रो हुन्छ नि, पैसाको चाहिँ चेन्ज गर्ने हुन्छ नि, त्यो चाहिँ के छ भने अमेरिकाको है, अमेरिकाको 1.59444 पर 80 डलर बराबर युकेको कति पाउन्ड हुन्थ्यो अरे? 1 पाउन्ड हुन्थ्यो अरे। म अमेरिकाको $1.5944 equal to 1 pound है त, 1 पाउन्ड बराबर यति अमेरिकाको डलर मानिन्थ्यो है त्यो टाइममा चाहिँ। फ्रम the foreign exchange लिस्टिङबाट he exchange 20,000 for pound गरे। उसपछि उसले चाहिँ के छ, 20,000 पाउन्डलाई चाहिँ उसले चेन्ज गरिदिएको छ। And spend 7,554.399 British pound while there in London. र यसले 20,000 डलरलाई चेन्ज गरेर उसले 754.33 ब्रिटिस पाउन्ड है त, पाउन्डले चाहिँ खर्च गरेछ लन्डनमा हुँदा चाहिँ। Then he went to France, त्यसपछि ऊ कहाँ गएछ? फ्रान्समा गएछ। यति खर्च गरेपछि ऊ फ्रान्समा गएछ, फ्रान्सको प्यारिस भन्ने सहरमा गएछ अरे। And exchange this remaining British, र बाँकी बचेको जो अब ब्रिटिसको जो पाउन्ड छ, पाउन्ड त चल्दैन। अब फ्रान्समा गएछ, फ्रान्समा पाउन्ड त चल्दैन। अब त्यो चाहिँ के गर्छ भने त्यो आफूसँग बाँकी रहेको जो पाउन्ड छ नि, त्यसलाई चाहिँ उसले केमा कन्भर्ट गरेको छ अरे? यहाँ चाहिँ उसले फ्रान्समा है, फ्रेन्च फ्रेङ्कमा कन्भर्ट गरेको छ। फ्रान्सको पैसालाई चाहिँ के भन्छ? फ्रेङ्क भनेको छ। फ्रेन्च फ्रेङ्कमा कन्भर्ट गरेको छ है त। He observe indirect quotation between the franc and dollar in कति दिएको छ यहाँ चाहिँ के छ भने उसले चाहिँ चेन्ज गर्न जाँदा चाहिँ अमेरिकाको 1 डलर बराबर अनि फ्रान्सको चाहिँ कति हुन्थ्यो? 4.9675 हुन्थ्यो। हेर, $1 equal to है, $1 equal to कति हुन्थ्यो फ्रान्सको चाहिँ तपाईँको 4.9675 हुन्थ्यो। अमेरिकाको 1 रुपियाँ बराबर फ्रान्सको चाहिँ 4.9675 हुन्थ्यो अरे। सबैभन्दा पहिला नम्बर वानमा क्वेसनमा के सोधिरहेको छ यहाँ चाहिँ हामीलाई, what is the cross rate between the pound and franc? त्यसपछि हामीसँग पाउन्ड र फ्रेङ्कको बिचमा के तपाईँको के नि क्रस रेट निकाल्न पठाएको छ। हामीले के बुझ्न पर्ने हुन्छ भने पाउन्ड र फ्रेङ्कमा के कसको भ्यालु ठुलो हुन्छ त? हाम्रो पाउन्डको भ्यालु ठुलो हुन्छ। पाउन्डको 1 रुपियाँ बराबर फ्रेङ्कको धेरै नै पर्छ हामीसँग। त्यही भएर चाहिँ यो दुइटामा कसको भ्यालु ठुलो हुन्छ भने पाउन्ड ठुलो हुन्छ, फ्रेङ्क चाहिँ सानो हुन्छ। त्यही भएर चाहिँ हामीले यहाँ सबैभन्दा पहिला यहाँ क्वेसनमा के सोधिराखेको छ भने calculation cross rate between the pound and franc सोधेको छ। त्यही भएर चाहिँ हामीले पाउन्डको भ्यालु जहिले पनि ठुलो हुन्छ। त्यही भएर चाहिँ हामीले पाउन्डलाई चाहिँ मैले है त, पाउन्ड भनेको साइन यस्तो हुन्छ है, पाउन्डको 1 रुपियाँ बराबर मैले के मानेको छु भने फ्रेङ्कको चाहिँ मैले यसलाई एक्स मानेको छु। जसको भ्यालु ठुलो हुन्छ नि, त्यसलाई चाहिँ हामीले वान मान्नुपर्छ। जसको भ्यालु सानो हुन्छ, त्यसलाई चाहिँ हामीले एक्स मानेको छ। यहाँ चाहिँ पाउन्डको र फ्रेङ्कको बिचको क्रस रेट सोधेको छ। पाउन्ड र फ्रेङ्कको बिचमा क्रस रेट सोधेको छ भने पाउन्डको भ्यालु ठुलो हुन्छ, त्यसलाई चाहिँ वान मान्नु, फ्रेङ्कलाई चाहिँ मैले एक्स मानेको है त। र अब हामीसँग यो पाउन्ड र फ्रेङ्क भएको मात्रै अरू अरू एक्सचेन्जको रेटहरू खोज्न पर्ने हुन्छ। पाउन्ड र के भएको, यो फ्रेङ्क भएको एक्सचेन्ज रेट खोजौँ है त। हामीसँग हेर्न सकिन्छ अर्को कहाँ कहाँ छ भने यो छ एउटा चाहिँ। यहाँ चाहिँ के अरे, यहाँ चाहिँ के छ, पर पाउन्ड, 1 पाउन्ड बराबर यति डलर दिएको छ। अब पाउन्ड यहाँ आइसकेको छ। अब यहाँ छैन, पाउन्ड लेख्न पाइन्न, पाउन्ड यहाँ लेख्नु होला। अब चाहिँ है, तपाईँको पाउन्ड बराबर एक बराबर कति एक्सचेन्ज रेट छ डलरको चाहिँ तपाईँको 1.5944। यहाँ चाहिँ के छ, डलर बराबर तपाईँको कति छ, 1.5944 दिएको छ है त। यो भयो। अब त्यसै गरी अर्को चाहिँ हामीले एक्सचेन्ज रेट कुन दिएको छ भने यो एक्सचेन्ज मात्रै खोज्नु है, यो दिएको छ। फेरि 1 डलर बराबर फेरि यति फ्रेङ्क दिएको छ भने चाहिँ हामीसँग डलर यहाँ आइसक्यो। अब यहाँ लेख्नु अब त है, डलर बराबर तपाईँको कति छ, वान बराबर फेरि तपाईँको चाहिँ फ्रेङ्क चाहिँ कति दिएको छ, 4.9675 दिएको छ। तपाईँले के बुझ्नु होला भने यहाँ अमेरिकाबाट लन्डन गयो, लन्डनबाट प्यारिस गयो, प्यारिसबाट म्युनिच गयो, जहाँ जे भनेर पनि यसको केही पनि मतलब छैन। हामीलाई कसको बिचको क्रस रेट सोधेको त्यो हेर्नु होला। हामीले पाउन्ड र फ्रेङ्कको बिचको क्रस रेट सोधेको कारणले हामीले चाहिँ कुनको कसको भ्यालु ठुलो हुन्छ, पाउन्डको भ्यालु ठुलो, त्यसलाई चाहिँ वान मानिन्छ, फ्रेङ्कलाई चाहिँ मैले एक्स मान्यो। यो पाउन्ड र एक्स भयो।
भएको अरू अरू एक्सचेन्ज रेट पनि हामीले खोज्न पर्ने हुन्छ। यो यहाँ दुइटा दिएको छ एक्सचेन्ज अरू हामीसँग, त्यो लेख्नु होला। त्यसपछि बल्ल अब हामीले के गर्न सकिन्छ भने यो साइडको तपाईँले एलएचएस इक्वल टु आरएचएस गर्नु होला। एलएचएसको तपाईँको देख्नुहुन्छ 1 into 1.5944 into 4.9675 भयो, इक्वल टु यो एक्स इन्टु 1 इन्टु 1 गर्नु होला है त। तपाईँहरूलाई अब गर्दा चाहिँ यो सबै तपाईँको इन्टु गर्दा चाहिँ कति आउँछ भने तपाईँ हेर्न सक्नुहुन्छ। यो यसको भ्यालु आयो मसँग यहाँ चाहिँ 7.2, sorry, 9202 आयो, इक्वल टु तपाईँ यहाँ एक्स आयो। हामीसँग यो एक्स केलाई मानेको मैले? एक्स त मैले फ्रेङ्कलाई मानेको है। त्यही भएर चाहिँ हामीले यहाँ लेख्दा चाहिँ के लेख्न सकिन्छ भने देयरफोर फ्रेङ्क कति हुन्छ अरे? फ्रेङ्क भनेको तपाईँको 7.9202 है त। फ्रेङ्क कति आउँछ? यति आयो। कति बराबर? 1 पाउन्ड बराबर। त्यो भएर चाहिँ हामीले यहाँ के लेख्नु पर्छ? पर पाउन्ड लेख्नुपर्छ है त। हेर, 1 पाउन्ड बराबर फ्रेङ्क चाहिँ यति हुने रहेछ है त। यसरी हामीसँग लेख्यो। यो तपाईँको वानको यो भयो। अब त्यो त्यसपछि प्रश्नमा के सोधिरहेको छ भने how much he would receive in franc for $500। त्यसो भए 500 डलरको उसले कति फ्रेङ्क पैसा पाउँछ त है? 500 डलरमा कति फ्रेङ्क पाउँछ? तपाईँ हेर्नु देख्नु भएको छ नि, हेर, एक डलरमा कति फ्रेङ्क पाउँको छ त? यहाँ चाहिँ एक डलरमा तपाईँको 4.9675 पाइरहेको छ भने अमेरिकाको 1 रुपियाँ बराबर फ्रेङ्कको यति पाउँछ भने अमेरिकाको 500 बराबर कति पाउँछ त? धेरै पाउँछ ओभियसली। भने चाहिँ हामीले के गर्न सकिन्छ भने अब हामीले सिधै के लेख्नु तपाईँले चाहिँ है, the amount है, एमाउन्ट अफ एफएफ अनि FF that he would receive भनेर लेख्नु। He would receive for dollar कतिको 500 is given by भनौँ है त। उसले चाहिँ 500 डलरको उसले कति गर्छ त? 1 डलरको यति फ्रेङ्क रिसिभ गर्छ भने 500 डलरको अभियसली धेरै गर्छ। त्यही भएर चाहिँ हामीले के गर्न सकिन्छ? एफएफ अनि रिसिभ भनेर लेख्नु है त। कसरी लेख्न सकिन्छ भने यहाँ चाहिँ सिम्पल तपाईँको चाहिँ यहाँ एफएफ लेखेपछि ब्राकेटमा तपाईँले चाहिँ यहाँ चाहिँ 1 डलरको यति हुन्छ भने 4.9675 फ्रेङ्क हुन्छ भने 500 डलरको कति हुन्छ त? अभियसली धेरै हुन्छ। यो गर्दा तपाईँको के हुन्छ भने तपाईँले कति फ्रेङ्क रिसिभ गर्नुहुन्छ? 2483.75 तपाईँले के गर्नुहुन्छ भने फ्रेङ्क रिसिभ गर्नुहुन्छ। 1 डलरमा यति गर्नुहुन्छ, 500 डलरमा अवश्य धेरै गर्नुहुन्छ। त्यो 500 इन्टु यति गर्नु होला। यो तपाईँको के को पालो आयो? ए को पालो भ्यायो है त। अब बीमा जाऊँ। अब बीमा चाहिँ तपाईँलाई प्रश्नमा के सोधिरहेको छ भने तपाईँ हेर्न सक्नुहुन्छ। बीमा चाहिँ तपाईँलाई after completing his visit in France he arrives in Germany. ऊ अमेरिकाबाट लन्डन गएछ, लन्डनपछि फ्रान्स गएछ, फ्रान्सपछि फेरि ऊ कहाँ पुगेछ? जर्मनीमा पुगेछ, जर्मनीको म्युनिच भन्ने सहरमा पुगेछ। Now he needs German mark. उसलाई चाहिँ अब के चाहिएछ भने जर्मनको पैसा चाहिन्छ। अब जर्मन पुगेछ, जर्मनी पैसा चाहिन्छ। अब त डलर पनि चाहिन्न, चल्दैन, तपाईँको पाउन्ड पनि चल्दैन, तपाईँको फ्रेङ्क पनि चल्दैन। अब त्यही भएर चाहिँ जर्मनीमा जाँदा जर्मनीको पैसालाई चाहिँ के भन्ने गर्छ? जर्मन मार्क भन्ने गर्छ। The dollar basis quotes are, यहाँ के छ भने फाइभ एफ के छ यहाँ चाहिँ पर डलर अमेरिकाको 1 रुपियाँ बराबर यहाँ कति हुन्छ? फ्रेङ्क चाहिँ 4.9675 हुन्छ अमेरिकाको यति बराबर। त्यसै गरी अमेरिकाको 1 डलर बराबर जर्मनको मार्क चाहिँ कति हुन्छ? 1.4033। यो दुइटामा हामीले कम्पेयर गऱ्यो भने के कसको पैसा स्ट्रङ छ त भन्यो भने फ्रेङ्कमा र मार्कमा हेऱ्यो भने फ्रेङ्कको पैसाभन्दा मार्कको पैसा के छ? स्ट्रङ छ है त। हेर, यहाँ हामीले देख्दा त के हुन्छ, डलरको भन्दा यो यहाँ पनि दुइटाको पर डलर पर डलर दिएको छ। एउटा चाहिँ 4.96 छ भने एउटाको चाहिँ 1.40 दिएको छ भने जसको सानो भ्यालु दिएको हुन्छ त्यो नै ठुलो हुन्छ, स्ट्रङ हुने गर्छ, ख्याल राख्नु। त्यही भएर चाहिँ अमेरिकाको 1 रुपियाँ बराबर मार्कमा चाहिँ 1.4 आउँछ भने त्यसै अमेरिकाको 1 रुपियाँ बराबर फ्रेङ्कमा चाहिँ कति आउँछ? 4.96 आउँछ भने तपाईँलाई क्वेसनमा के सोधिरहेको छ? What is the cross rate? यहाँ पनि क्रस रेट सोधेको छ, कसको? बिट्विन the mark and फ्रेङ्कको। अब यहाँ अघि चाहिँ तपाईँलाई क्रस रेट सोधेको थियो तपाईँलाई पाउन्ड र फ्रेङ्कको, अहिले तपाईँ क्रस रेट यहाँ कसको सोधेको छ? मार्क र फ्रेङ्कको सोधिरहेको छ। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ the cross rate between the mark and फ्रेङ्कको भनेको छ। अब हामीले के गर्न सकिन्छ भने यहाँ तपाईँले एलएचएस र तपाईँले आरएचएस गर्नुहुन्छ नि, यो बुझ्नु होला। तपाईँलाई मार्कमा र फ्रेङ्कमा कसको पैसा स्ट्रङ हुन्छ भने मार्कको पैसा स्ट्रङ हुन्छ। त्यही भएर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने मार्कको पैसालाई तपाईँले एक्स मान्नु होला है, सरी 1 मान्नु होला। मार्कको पैसा तपाईँले 1 मान्नुभयो भने तपाईँले चाहिँ यसको पैसालाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, फ्रेङ्कको पैसा चाहिँ तपाईँले यहाँ चाहिँ एक्स मान्न सक्नुहुन्छ है। तपाईँले यसको पैसा स्ट्रङ हुन्छ, यसलाई चाहिँ 1 मानेको छु मैले। र यसको चाहिँ पैसा तपाईँको यहाँ के छ भने यसको चाहिँ तपाईँलाई मलाई फ्रेङ्कमा चाहिँ तपाईँलाई एक्स मानेको छु है त। ल हेर्नु तपाईँले अब हामीले यति गरेपछि बाँकी चाहिँ अब हामीले यहाँ अरू अरू एक्सचेन्ज रेट कुन दिएको छ, यो दिएको छ $1 बराबर यति फ्रेङ्क दिएको छ। अब हामीसँग हेर्नुहोस् फ्रेङ्क यहाँ आइसकेको छ, डलर अब यहाँ चाहिँ $1 डलर यहाँ लेख्नु है। एक साइडमा फ्रेङ्क आइसकेको छ, अर्कोचोटि फ्रेङ्क यहाँ लेख्न पाइन्न है। $1 बराबर कति फ्रेङ्क छ यहाँ चाहिँ 4.9675 दिएको छ। यहाँ कति फ्रेङ्क छ 4.9675 दिएको छ। त्यसै गरी फेरि अर्को चाहिँ $1 बराबर यति तपाईँको मार्क दिएको छ भने चाहिँ मार्क्स यहाँ आइसकेको छ। अब मार्क यहाँ हुनु पऱ्यो, डलर चाहिँ यता हुनु पऱ्यो। डलर 1 इक्वल टु तपाईँको मार्क्स चाहिँ कति आउनु भयो, तपाईँको मार्कलाई तपाईँको डिएम पनि लेख्न सक्नुहुन्छ, 1.4033 हुन्छ। अब तपाईँले के गर्न सक्नुहुन्छ भने यसको क्रस रेट निकाल्न पर्दा चाहिँ यो साइडको तपाईँले 1 इन्टु 4.9675 इन्टु 1 गर्नु होला, इक्वल टु यो एक्स इन्टु 1 इन्टु 1.4033 गर्नु है त। यो सबै इन्टु गर्नुभयो भने 1 4.9675 भयो, यो तपाईँको 1.4033 तपाईँको एक्स भयो। यो चाहिँ अब यसको अपरमा तपाईँले ल्याउनु पर्यो है त। कसरी 4.9675 है तपाईँले चाहिँ 1.4033ले तपाईँले डिभाइड गर्नु होला है त। कति आउँछ भने यो तपाईँले डिभाइड गर्दा चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ हामीसँग यहाँ कति आयो भने तपाईँको एक्स बराबर तपाईँ यो के हो भने तपाईँको चाहिँ हामीसँग फ्रेङ्क निकालेको, फ्रेङ्कको भ्यालु कति आउँछ 3.5398 तपाईँको के आउँछ यो चाहिँ तपाईँको पर मार्क आयो। मतलब फ्रेङ्कको यति रुपियाँ मार्क 1 रुपियाँ बराबर फ्रेङ्क चाहिँ कति हुन्छ यति हुन्छ भनेर तपाईँलाई प्रश्नमा सोधिरहेको छ। त्यसै गरी अगाडि हामीले प्रश्नमा यहाँ के सोधिरहेको छ भने if he had franc है 2000 रिमेनिङ, यदि उसँग फ्रान्सको के 2000 पैसा बाँकी छ भने how much mark he would receive, त्यसै उसले कति मार्क रिसिभ गर्नुहुन्छ त भनेको छ है। तपाईँ हेर तपाईँको एक मार्कको यति फ्रेङ्क रिसिभ गर्नुहुन्छ भने है, एक मार्कको यति फ्रेङ्क रिसिभ गर्नुहुन्छ मतलब अथवा यति फ्रेङ्कको एक मार्क रिसिभ गर्नुहुन्छ भने त्यसो भए तपाईँको 2000 के को फ्रेङ्कको 2000 फ्रेङ्कको कति मार्क रिसिभ गर्नुहुन्छ त, यति मार्कको यति अरे यति फ्रेङ्कको यति मार्क 1 मार्क रिसिभ गर्नुहुन्छ भने 2000 मार्कको कति रिसिभ गर्नुहुन्छ भने चाहिँ तपाईँले के गर्न सकिन्छ 2000 सिधै यसले तपाईँले डिभाइड गर्नु। हामीले यहाँ के गर्न सकिन्छ भने the mark अथवा डिएम चाहिँ लेखिनु भयो है त, यस्तो डिएम अनि that can be receive भनेर तपाईँले यहाँ लेखिदिनु होला, रिसिभ इन तपाईँले एक्सचेन्ज रेट भनेर तपाईँले यहाँ लेखिदिनु अफ कति यहाँसँग एफएफ कतिको 2000को, 2000को एक्सचेन्ज रेट गर्दा तपाईँको कति मार्क तपाईँले रिसिभ गर्नुहुन्छ त भन्यो भने सिम्पल छ, तपाईँले 2000लाई तपाईँले चाहिँ कति छ यसले भाग गर्नु, तपाईँको 3.5398ले डिभाइड गरिदिनु होला, कति आउँछ त तपाईँको है त 2000 3.5398ले डिभाइड गर्नुभयो भने तपाईँको यहाँ आउँछ कति, यहाँ तपाईँको आउँछ यहाँ चाहिँ मार्कमा तपाईँको कति आउँछ 565 आउँछ है हामीसँग। ल यति मार्क तपाईँले 2000को चाहिँ तपाईँले चाहिँ अरे एक मार्कको तपाईँले 3.5398 पाउनुहुन्छ भने है, हेर यति फ्रेङ्कको यति मार्क पाउनुहुन्छ भने ओभियसली 2000को त थोरै पाउनु पऱ्यो होइन त। त्यो भएर चाहिँ यहाँ चाहिँ हामीले थोरै गरी त्यो भएर चाहिँ यसलाई चाहिँ सिधा हामीले भाग गर्न सकिन्छ। यो के भन्न खोजेको भने तपाईँलाई मार्कमा कन्भर्ट गर्नु छ नि, जस्तो कि एफएफ तपाईँको हुन्छ नि 3.5398 इक्वल टु 1 मार्क छ अरे भने चाहिँ एफएफ बराबर 1 इक्वल टु तपाईँको 1 बाई कति हुन्छ 3.5398 हुने गर्छ है त। त्यसै गरी फेरि तपाईँको 2000 तपाईँको एफएफ बराबर तपाईँको के गर्नुपर्ने हुन्छ फेरि तपाईँको यो चाहिँ 1 बाई 3.5398 इन्टु 2000 गर्दा चाहिँ यहाँ भाग गर्न परेको है। यसलाई तपाईँले यसरी नै बुझ्न सक्नुहुन्छ है त। यो भयो तपाईँको बीको। अब यसको सीमा चाहिँ हामीलाई प्रश्नमा के सोधिराखेको छ भने यसको सीमा हामीले हेर्न सकिन्छ। यसको सीमा भनिराखेको छ हामीले यहाँ चाहिँ finally he return to New York after vacationing अनि एन्ड्स गरे। त्यसपछि उसको भ्याकेसन है, उसको छुट्टी भएपछि वा अमेरिकामा फर्केछ अरे। If he holds 50 marks and need dollar, अब त्यो अमेरिका फर्किँदासँग उसको पैसा अन्तिममा चाहिँ 50 मार्क उसँग पैसा बाँकी रह्यो अरे है त। अब 50 मार्क त अमेरिकामा त चल्दैन। अब त्यसले के छ यो 50 मार्कलाई अमेरिका पैसामा चेन्ज गर्न पर्यो। चेन्ज गर्दा है हामीसँग what is the indirect quoted rate for the dollar per mark. त्यसो भए यसले 50 मार्कलाई अमेरिकाको डलरमा कन्भर्ट गर्दा अनि हामीसँग है गर्दा यहाँ क्वेसनमा के छ भने डलर पर मार्क, त्यो अवस्थामा एक मार्क बराबर कति डलर पाउँछ त फर्स्टमा निकाल्न पठाएको छ है। एक मार्कको कति डलर पाइरहेको छ त्यो निकाल्न भनेको छ फर्स्टमा चाहिँ। दोस्रो चाहिँ what amount of dollar he would receive, त्यसपछि 50 मार्कको उसले कति रिसिभ गरिन्छ त भनेर क्वेसनमा सोधिरहेको छ है त। अब ध्यान सुन है, एक डलरको कति मार्क पाउँछ त त्यो भन्छ नि डलर है, पर मार्क बराबर डलर भन्छ। तपाईँ हेर्न सक्नुहुन्छ हामी यहाँ क्वेसनमा अघि माथि थियो नि एक डलरको यति मार्क्स पाउँछ अरे, यो चाहिँ एक डलर बराबर यति भनेर खोजेको। अहिले चाहिँ हामीसँग एक डलरको साटो एक मार्कको यति रुपियाँ कति डलर पाउँछ भनेको छ है त। हामी यसलाई चाहिँ कसरी सल्भ गर्न सकिन्छ भने सिम्पल हुन्छ, तपाईँले के पनि गर्न सकिन्न। यो क्वेसनमा चाहिँ तपाईँलाई एक डलरको यति मार्क थियो भने यहाँ चाहिँ तपाईँलाई के छ भने एक मार्कको कति डलर छ त। जस्तो कि तपाईँलाई अब यो निकाल्न पऱ्यो भने इन्डाइरेक्ट सीमा चाहिँ हाम्रो यहाँ क्वेसनमा के छ, तपाईँलाई यहाँ क्वेसनमा भनिरहेको छ इन्डाइरेक्ट क्वार्टेटबाट तपाईँलाई युज गर्न पठाएको छ है, रेट अफ डलरबाट युज गर्न पठाएको छ। मार्क भनेमा चाहिँ हामीले के गर्न सकिन्छ भने वानलाई तपाईँले सिधै 1.4033ले भाग गर्नुहोला, तपाईँको कति डलर आउँछ, 0.7126 पर मार्क आउँछ है त। यो कसरी आएको भने तपाईँलाई बुझ्न पऱ्यो भने तपाईँलाई यस्तो हो कि हाम्रो चाहिँ यहाँ के छ पर मार्क, एक मार्क बराबर सोधेको हामीले प्रश्नमा छ। त्यही भएर चाहिँ यहाँ क्वेसनमा के दिएको थियो भने हामीलाई यहाँ क्वेसनमा दिएको छ यहाँ चाहिँ तपाईँलाई चाहिँ 1.4033 है त, मार्क इक्वल टु कति $1 थियो अरे के है त, यति है नि त। अब त्यसपछि हामीलाई प्रश्नमा चाहिँ यहाँ के सोधेछ त्यसो त्यहाँ तपाईँ हेर्न सक्नुहुन्छ नि। त्यसो एकमा पर मार्क भनेको एक मार्क बराबर यति मार्क बराबर यति डलर हुन्छ भने त्यसो भए एक मार्क बराबर कति हुन्छ त भने तपाईँले वानलाई 1.4033ले डिभाइड गरेको बल्ल यो के आउँछ डलर, त्यो यहाँ चाहिँ डिभाइड गर्न गएको। यो चाहिँ हामीले निकाल्दा यसरी यति मार्कको यति डलर हुन्छ भने अब एक मार्कको कति हुन्छ त, यति मार्कको यति $1 हुन्छ भने वान मार्कको कति हुन्छ भने हामीले क्वेसनमा के सोधिरहेको छ, हामीले क्वेसनमा चाहिँ पर मार्क भनेको मतलब एक मार्कको सोधेको, त्यही भएर चाहिँ यसलाई भाग गर्न परेको है त। अब त्यसै गरी यहाँ क्वेसनमा के छ भने अब त्यसो भए उसले 50 मार्कले कति पैसा डलर रिसिभ गरिन्छ त भने चाहिँ तपाईँ एक मार्कको यति रिसिभ गरिन्छ भने अब 50 मार्कले कति रिसिभ गर्छ भने अब यसले त्यो 50ले यसलाई इन्टु गरिदिनु तपाईँले सिधै आउँछ है त। हामीले के गर्न सकिन्छ, amount of dollar that can be receive भनेर तपाईँले चाहिँ डलरमा कति रिसिभ गरिन्छ त भन्यो भने तपाईँ सिम्पल छ, डलर इक्वल टु 0.7126लाई तपाईँले इन्टु 50 गरिदिनु है त। गरेर तपाईँ कति डलर रिसिभ गर्न सक्नुहुन्छ भने 50 मार्कको $35.6 तपाईँले के गर्न सक्नुहुन्छ, रिसिभ गर्न सक्नुहुन्छ है त। 35 पोइन्ट है, हेर सिम्पल छ, तपाईँले इन्टु मात्रै गर्ने हो, त्यसपछि आन्सर आइहाल्छ। ल यसरी हामीसँग
हामीले क्वेसन नम्बर 13लाई सल्भ गर्न सकिन्छ है त।
क्वेसन नम्बर 14मा तपाईँले हेर्न सक्नुहुन्छ यहाँ के के दिइरहेको छ भने the common stock of the Lumbini Cement Company earns 2.5 per share गरी। यो के दिएको तपाईँलाई अर्न्स भनेपछि अर्निङ पर सेयर दिएको। हामीले सबैभन्दा पहिले यहाँ के लेख्न सकिन्छ, अर्निङ पर सेयर भनेर 2.50 लेख्न सकिन्छ है त। दोस्रो हामीले यहाँ के दिएको छ and dividend pay out ratio दिएको छ, कति दिएको छ यहाँ चाहिँ 40% दिएको छ। अर्को चाहिँ पिई पर अर्निङ रेसियो दिएको छ, कति 16 दिएको छ। हामीले यहाँ डिभिडेन्ड पे आउट रेसियो चाहिँ हामीलाई कति दिइरहेको छ भने 40% दिएको छ है, 40% 0.5। अर्को चाहिँ हामीले के दिएको छ प्राइस अर्निङ रेसियो भनेर 16 टाइम्स दिइरहेको छ, यो क्वेसनमा तपाईँलाई दिएको छ। त्यसरी अगाडि क्वेसन पढ्दै गयो Lumbini Cement wishes to offer 10 million or 20%। यो जो 10 मिलियन तपाईँलाई के दिएको छ लुम्बिनी सिमेन्टले अफर गरेको छ भने यसलाई चाहिँ हामीले के मान्न सकिन्छ भने अफर गरेको भए amount of convertible debenture issue मान्न सकिन्छ। कति मिलियन अफर गरेको छ यहाँ चाहिँ 10 मिलियन अफर गरेको छ, त्यो भनेको मतलब यहाँ चाहिँ 1 करोड भयो है त। त्यसपछि चाहिँ अर्को चाहिँ कति पर्सेन्ट ब्याज दिन्छु भनेको छ, त्यसको चाहिँ यहाँ चाहिँ 12% ब्याज दिन्छु भनेको छ। यसलाई चाहिँ हामीले interest rate, coupon interest rate मान्न सकिन्छ कति 12%। त्यसै गरी कति वर्षलाई 15 इयर कन्भर्टेबल डिभेन्चर भन्छ, कति वर्षलाई 15 वर्षलाई भन्छ। तपाईँ यहाँ चाहिँ म्याचुरिटी पिरियड भने तपाईँ यहाँ कति 15 वर्ष मान्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ यहाँ के दिएको छ भने हामीसँग फेरि अगाडि क्वेसन पढ्दै गयो भने इनिसियल कन्भर्सन है हामीसँग प्रिमियम दिएको छ कति 20% दिएको छ। इनिसियल कन्भर्सन प्रिमियम भनेको यहाँ कति पर्सेन्ट दिएको छ, यहाँ चाहिँ 20% दिइरहेको छ है त। त्यसपछि हामीले प्रश्नमा अरू के दिइरहेको छ हामीले हेर्न सकिन्छ यहाँ चाहिँ कल प्राइस दिएको छ। कल प्राइस हामीले यहाँ कति दिइरहेको छ भने हामीले हेर्न सकिन्छ कल प्राइस यहाँ दिएको छ 1100 रुपियाँ दिएको छ है त। कति रुपियाँ दिएको छ अरे 1100 रुपियाँ दिएको छ
अब यहाँ 1100 रुपियाँ चाहिँ मैले यहाँ कल प्राइस लेखेँ है त। त्यसपछि नेक्स्ट के दिएको छ? Lumbini Cement currently 1 million common share outstanding दिएको छ। यहाँ चाहिँ नम्बर अफ सेयर आउटस्ट्यान्डिङ कति दिइरहेको छ भने यहाँ चाहिँ आउटस्ट्यान्डिङ सेयर चाहिँ हामीलाई यहाँ चाहिँ 1 मिलियन सेयर दिएको छ। नम्बर आउटस्ट्यान्डिङ सेयर भनेको 1 मिलियन, त्यो भनेको 10 लाख सेयर दिएको छ। त्यसै गरी हामीले यहाँ क्वेसनमा के दिइरहेको छ? 15% के दिएको छ? 50% चाहिँ ट्याक्स रेट दिएको छ भने 50% चाहिँ हामीले यहाँ चाहिँ ट्याक्स रेट दिइराखेको छ है त। र हामीलाई सबै यति चाहिँ तपाईँलाई गिभनमा सोधेको भयो, गिभनमा दिएको भयो हामीसँग। र सबैभन्दा पहिला हामीलाई नम्बर वानमा क्वेसनमा के सोधिरहेको छ? What is the conversion price? Conversion price कति हुन्छ निकालो भनेर सोधिरहेको छ है त। यसमा चाहिँ अब हामीले कन्भर्सन प्राइस यसको चाहिँ कसरी निकाल्न सकिन्छ भने तपाईँलाई यहाँ सल्भ गर्न छ भने तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ यसमा चाहिँ के सोधेको छ? कन्भर्सन प्राइस सोधेको छ। अब कन्भर्सन प्राइस निकाल्ने तरिकाहरू तपाईँको के छ भने कन्भर्सन प्राइस भनेको सिपी हुने गर्छ। सिपी निकाल्ने तरिका चाहिँ के छ भने हामीले माथिको पार भ्यालुलाई हामीले चाहिँ कन्भर्सन रेसियोले भाग गर्न पर्ने हुन्थ्यो है त। तर हामीले यो क्वेसनमा चाहिँ पार भ्यालु चाहिँ हामीले 1000 रुपियाँ माने पनि, 1000 रुपियाँ पार भ्यालु माने पनि कन्भर्सन रेसियो दिएको हुनुपर्छ। यो क्वेसनमा चाहिँ कतै पनि कन्भर्सन रेसियो दिएको छैन होइन त। यो क्वेसनमा माथि कतै पनि कन्भर्सन रेसियो दिएको छैन भने हामीले कन्भर्सन प्राइस यसरी निकाल्न मिल्दैन है त। यदि तपाईँलाई कन्भर्सन रेसियो दिएको छ भने, सिआर दिएको छ भने चाहिँ तपाईँले यसरी निकाल्नु होला। यदि तपाईँलाई चाहिँ कन्भर्सन रेसियो नदिएको केसमा चाहिँ तपाईँलाई त्यो कन्भर्सन प्राइस चाहिँ यो तरिकाले निकाल्न मिल्दैन। त्यस्तो खाले केसमा तपाईँले के गर्नुपर्छ भने सबैभन्दा पहिला हामीले यहाँ चाहिँ मार्केट प्राइस निकाल्न पर्छ है त। मार्केट प्राइस निकाल्नु होला पर सेयरको हिसाबले, मार्केट प्राइस पर सेयर। यसलाई चाहिँ हामीले केले जनाउने गर्छ भने P0ले। यो चाहिँ कसरी निकाल्न सकिन्छ भने यो सिम्पल छ। यो तपाईँको इपिएस इन्टु प्राइस अर्निङ तपाईँको यो के हुन्छ? रेसियो हुन्छ। इपिएस भनेको तपाईँले हेर्न सक्नुहुन्छ यो 2.5 र प्राइस अर्निङ रेसियो भनेको 16 दिएको छ है त। यहाँ तपाईँको चाहिँ 2.5 इन्टु तपाईँले यो चाहिँ 16 गर्नु होला। यो दुइटा तपाईँले इन्टु गऱ्यो भने कति आउँछ भने 40 रुपिस आउँछ। 40 रुपिस आयो। यसपछि बल्ल अब हामीले के गर्न सकिन्छ भने कन्भर्सन प्राइस निकाल्न सकिन्छ है त। कन्भर्सन प्राइस गर्नु होला। कन्भर्सन प्राइस भनेको तपाईँको चाहिँ के हो? सिपी। यो चाहिँ कसरी निकाल्न सकिन्छ? बल्ल बल्ल तपाईँले चाहिँ यहाँ चाहिँ P0 गर्नु प्लस यो P0 भनेको माथिको भयो हामीसँग। यहाँ चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने इनिसियल कन्भर्सन प्रिमियम हुने गर्छ, कन्भर्सन अनि प्रिमियम हुने गर्छ है त। यसरी अब यो P0 भनेको तपाईँको 40 छ आरएसमा। अब हामीले माथि इनिसियल कन्भर्सन प्रिमियम भनेको कति रुपियाँ दिएको छ यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, कति पर्सेन्ट दिएको छ? 20% दिएको छ। यो चाहिँ आरएसमा भयो, यो चाहिँ पर्चेसमा भयो भने हामीले 20% पनि कसको काट्न पर्छ? यो 40को काट्नु। 40को तपाईँले चाहिँ यहाँ चाहिँ 20% काट्नु होला। यो 40को 40 हुन्छ, प्लस 40को 20% गर्दा कति आउँछ? 8 रुपियाँ आउँछ। त्यो भनेको तपाईँको कति आउँछ? 48 रुपियाँ आउँछ। तपाईँ देख्न सक्नुहुन्छ कन्भर्सन प्राइस निकाल्ने तरिका यो हो है। यदि तपाईँले कन्भर्सन रेसियो दिएको छ भने यो माथि तरिका निकाल्नु, कन्भर्सन रेसियो दिएको छैन भने तपाईँले यो तरिका गर्नु। फर्स्टमा इपिएस र प्राइस अर्निङबाट तपाईँले P0 निकाल्नु, फेरि तपाईँले यसरी निकाल्नु होला। यो तपाईँलाई फर्स्टमा सोधेको थियो एमा। अब बीमा चाहिँ हामीलाई प्रश्नमा के सोधिरहेको छ भने हामीले हेर्न सकिन्छ। बीमा हामीलाई सोधिरहेको छ what is the conversion ratio for 1000 debenture. 1000 डिभेन्चरको मतलब डिभेन्चर भनेको मतलब पार भ्यालु दिएको, 1000 पार भ्यालु भएको केसमा तपाईँको यसको कन्भर्सन रेसियो कति हुन्छ त? भने चाहिँ conversion ratio per 1000 face भ्यालुलाई त हामीसँग सिम्पल छ। यसको चाहिँ कन्भर्सन रेसियो निकाल्ने फर्मुला भनेको यहाँ तपाईँको पार भ्यालु गर्नु होला र अपरमा तपाईँको यहाँ चाहिँ कन्भर्सन प्राइस, पार भ्यालु भनेको 1000, यो त कतिले 48ले तपाईँले सिधै डिभाइड गरिदिनु होला है त। अब 1000लाई तपाईँले 48ले डिभाइड गर्नुभयो भने कति एन्सर आउँछ भने यसको पैसा आउँछ तपाईँ यहाँ चाहिँ 20.833 आयो है त हामीसँग। यसरी तपाईँले निकाल्नु होला। बीको पनि एन्सर आयो। अब सीमा जाऊँ। सीमा चाहिँ तपाईँले हेर्न सकिन्छ यो क्वेसनमा के सोधिराखेको छ भने what is the initial conversion value of each debenture अरे। इनिसियल कन्भर्सन भ्यालु सोधिरहेको छ है त। यो भनेको मतलब तपाईँको सिभी सोधेको छ है। हामी यसको सीमा के सोधिरहेको छ भने इनिसियल कन्भर्सन भ्यालु हो है त, is given by हामी कसरी निकाल्न सकिन्छ? इनिसियल कन्भर्सन भ्यालु भनेको सिभी जिरो। यसको चाहिँ फर्मुला के छ भने यसको फर्मुला चाहिँ तपाईँको कन्भर्सन रेसियो, यो कन्भर्सन रेसियो इन्टु तपाईँले चाहिँ P0 गर्नुपर्ने हुन्छ। अब कन्भर्सन रेसियो भनेको तपाईँको भर्खर आएको 20.833, यो तपाईँको P0 कति आएको छ? यो चाहिँ तपाईँको 40 आएको छ। यो दुईवटा तपाईँले अब इन्टु गर्नु है त, कति आउँछ तपाईँको 20.833 इन्टु 40 गर्नु होला। यो तपाईँको कति आउँछ भने 833.
32 आयो। यसरी हामीसँग के सकिन्छ, यसलाई चाहिँ इनिसियल कन्भर्सन भ्यालु चाहिँ तपाईँको यो चाहिँ सुरुको कन्भर्सन भ्यालु तपाईँ यहाँ झिक्न सक्यो। यदि यही तपाईँको कन्भर्सन भ्यालुकै तपाईँले यदि 3 वर्षपछिको 4 वर्षपछिको झिको भनेमा चाहिँ हामीले के गर्न सकिन्थ्यो भने हामीले चाहिँ मान लो तपाईँको 4 वर्षको है अथवा 3 वर्षको CB3 अनि कन्भर्सन भ्यालु 3 वर्षको निकालो भनेमा चाहिँ हामीले के गर्न सकिन्थ्यो भने सिम्पल हुन्थ्यो। तपाईँले चाहिँ यहाँ चाहिँ तपाईँले सिआरको सिआर नै हुन्थ्यो इन्टु 3 वर्षको भन्यो भने तपाईँले यहाँ पनि कति लेखिन्छ, यहाँ पनि P3 नै लेखिन्थ्यो है त। अब P3 चाहिँ कसरी आउँथ्यो भने सिआरको सिआर नै हुन्थ्यो, P3 भनेको तपाईँको P0 हुन्थ्यो है, 1 प्लस जीको पावर तपाईँ यहाँ पनि 3 हुने गर्थ्यो है त। जतिको सोधेछ तपाईँको 5 वर्षको 4 वर्षको जति सोध्छ त्यसको हिसाबले पावर 3 पावर 5 पावर जतिको सोध्छ त्यसको हिसाबले तपाईँ यहाँ भ्यालु राख्नुपर्ने हुन्छ है त। यो तपाईँको केमा सोधेको छ भने यो तपाईँले चाहिँ अहिले यसको सीमा सोधेको छ। अब त्यसै गरी तपाईँको यसको के सोधिरहेको छ भने how many new share of common अनि common must be issue if all debenture are converted. यदि सबै डिबेन्चरहरू कन्भर्ट गरेको छ भने कति सेयर तपाईँले इस्यु गर्न सक्नुहुन्छ त? यसलाई चाहिँ न the number of new share of common stock be issue if all debenture are converted. यदि सबै डिबेन्चर कन्भर्ट गर्यो भने कति सेयर इस्यु गर्न सकिन्छ भने यसको फर्मुला चाहिँ के हुन्छ भने number of new share to be issue is equal to number of convertible share into CR गर्नु है त। यो चाहिँ कसरी निकाल्न सकिन्छ भने तपाईँसँग 10 कति मिलियन थियो, तपाईँसँग 10 मिलियन थियो, 10 मिलियनलाई तपाईँले चाहिँ एउटा सेयरको मूल्य कति हो, 1000 रुपियाँ हो, पार भ्यालु कति हो, 1000 रुपियाँ हो। 10 मिलियन सेयर, 10 मिलियन भयो नि, 10 मिलियन तपाईँको कन्भर्टेबल भ्यालु एमाउन्ट छ नि, त्यो कन्भर्टेबल एमाउन्टलाई तपाईँको एउटा सेयरको मूल्य कति छ, 1000ले भाग गर्दा चाहिँ कति आउँछ, यो आउँछ इन्टु तपाईँको सिआर गर्नु है त। यो गरेपछि तपाईँको यो सबै किन्न सक्नुहुन्छ भने 208330 सेयर किन्न सक्नुहुन्छ है त। यो भयो तपाईँको यसको केमा सोधेको, यसको चाहिँ तपाईँले यहाँ चाहिँ डीमा सोधेको। अब यसमा चाहिँ ईमा चाहिँ के छ भने यदि लुम्बिनी सिमेन्टले can increase operating earning by 1.5 million per share per year. मतलब यहाँ के छ भने यो अपरेटिङ अर्निङ भनेको मतलब इबिआइटी हुन्छ नि, इबिआइटी तपाईँको पुरानो इबिआइटी कति छ हामीलाई थाहा छैन, पुरानो इबिआइटी कति छ त्यो थाहा छैन हामीलाई। पुरानो इबिआइटीमा चाहिँ तपाईँको नयाँ इबिआइटी चाहिँ 1.5ले बढ्यो गरे, इन्क्रिज भयो वर्षको हिसाबले, पर इयर भनेको प्रत्येक वर्ष 1.5 इयरले बढ्यो गरे तपाईँको पुरानो इबिआइटी हामीले निकाल्न पर्छ। त्यो पुरानो इबिआइटीमा चाहिँ नयाँ इबिआइटी चाहिँ प्रत्येक वर्ष चाहिँ 1.5ले बढ्दै गएको छ भने होइन तपाईँलाई के निकाल्नु पर्छ, त्यसो भए के निकाल्नु छ, नयाँ इपिएस कति हुन्छ, नयाँ इपिएस कति हुन्छ and the earning retain before and after conversion. त्यसपछि यसको अर्निङ रिटेन अथवा रिटेन अर्निङ निकाल्न पठाएको छ बिफोर र आफ्टरको है कन्भर्सनको सोधेको छ। यसलाई चाहिँ हामीले कसरी सल्भ गर्न सकिन्छ भने सिम्पल हुन्छ। यसलाई सल्भ गर्ने तरिका तपाईँलाई सबैभन्दा पहिला हामीले यो क्वेसनमा लेख्दा चाहिँ के लेख्नु होला भने तपाईँले यहाँ हिसाब गर्नु चाहनुहुन्छ भने यसको ईमा चाहिँ है त तपाईँ हेर्न सक्नुहुन्छ, इफ the यदि कम्पनी, if the company यहाँ के भएको छ भने कम्पनी can increase है अर्निङ can increase, यहाँ छुटेछ अपरेटिङ अर्निङ लेख्नु है त, अपरेटिङ अर्निङ बाई 1.5, हामीले कतिले भएको 1.5 मिलियनले इन्क्रिज भएको छ है पर इयर है त। त्यसपछि भएको छ भने per year with the proceed, तपाईँ सबै जे छ क्वेसनमा त्यो सार्नु होला, प्रोसिड अफ the debenture है त्यो क्वेसनमा हामीले यहाँ सारिदियो होला इस्यु। त्यसपछि क्वेसनमा हामीले प्रश्नमा के सोधेको छ भने then है त हामीसँग हेर the new नयाँ इपिएस अर्निङ पर सेयर एन्ड हामीलाई क्वेसनमा के सोधेको छ भने एन्ड अर्निङ रिटेन सोधेको छ, के को बिफोर र एन्ड आफ्टर कन्भर्सनको, before after conversion is given by भनेर तपाईँले यहाँ चाहिँ लेखिदिनु है त। अब यसलाई चाहिँ कसरी सल्भ गर्न सकिन्छ भने तपाईँलाई सिम्पल हुन्छ। तपाईँले यो हिसाब सल्भ गर्दा चाहिँ तपाईँले सबैभन्दा पहिला यहाँ चाहिँ तिनवटा फर्मेट बनाउनु है त। तपाईँले सबैभन्दा पहिला तिनवटा यसको टपिक बनाउनु होला। तिनवटा टपिक कसरी बनाउन सकिन्छ भने तपाईँको यहाँ के के हुन पर्यो भने यसरी है त। ल एउटा चाहिँ तपाईँको ओरिजिनल, ओरिजिनल भनेको तपाईँ जो स्टार्टिङमा जति दिएको छ नि हो त्यो लेख्नु होला। ओरिजिनल भनेको चाहिँ मेन हाम्रो त ओरिजिनल त खासै सोधेको होइन, यो चाहिँ स्टार्टिङको हो, तपाईँलाई क्वेसनमै दिएको यो ओरिजिनल भनेको चाहिँ। अर्को चाहिँ यहाँ के छ तपाईँको बिफोरको भयो, बिफोर यो के भयो तपाईँको कन्भर्सन, यहाँ तपाईँलाई बिफोर कन्भर्सन सोधेको छ एउटा। अर्को चाहिँ यहाँ के सोधिरहेको छ भने आफ्टर कन्भर्सन सोधेको छ है। यो दुईवटा छ, एउटा बिफोर कन्भर्सन, अर्को चाहिँ आफ्टर कन्भर्सन। सबैभन्दा पहिला चाहिँ हाम्रो क्वेसनमा के छ भने यसको इबिआइटी निकाल्न पर्यो। यसको पुरानो इबिआइटी कति छ हामीलाई थाहा छैन, तर पुरानो इबिआइटी थाहा छैन, तर नयाँ इबिआइटी तपाईँको 1.5ले बढेको छ अरे भने सबैभन्दा पहिला त हामीले यसको पुरानो इबिआइटी निकाल्न पर्यो है त। पुरानो इबिआइटी चाहिँ हामीले यसको कसरी निकाल्न सकिन्छ भने सिम्पल हुन्छ। हामीलाई एउटा के के दिएको छ भने हामीलाई यसको एउटा इपिएस दिएको छ है, पुरानो इपिएस दिएको छ। इपिएसको फर्मुला चाहिँ के छ भने इबिआइटी माइनस I है, यहाँ के गर्न सकिन्छ 1 माइनस टी गर्नु होला र त्यसपछि यसको एन गर्नु होला। इपिएस चाहिँ हाम्रो पुरानो इपिएस कति दिएको छ भने पुरानो इपिएस चाहिँ हाम्रो 2.50 दिएको छ है हामीसँग। यहाँ के गर्न सकिन्छ, यो तपाईँको 2.50 दिएको छ, यसको इबिआइटी छैन गरे, यसको इन्ट्रेस्ट पनि छैन गरे हामीसँग है, यसको इन्ट्रेस्ट पनि हामी यहाँ प्रश्नमा छैन, जिरो मानौँ है। र त्यसपछि यहाँ पनि 1 माइनस ट्याक्स भनेको जिरो पोइन्ट कति छ 50 भयो। यसको एन भनेको तपाईँको नम्बर अफ आउटस्ट्यान्डिङ सेयर, यसको चाहिँ नम्बर अफ आउटस्ट्यान्डिङ सेयर हाम्रो कति छ भने ठ्याक्कै 10 लाख छ है त। तपाईँले देख्नुभएको छ नि, नम्बर अफ आउटस्ट्यान्डिङ सेयर भनेको यहाँ 10 लाख 1 मिलियन दिएको छ है त। यो राखेको मैले ठ्याक्कै यो राखिन्छ। अब तपाईँ यो 2.50 इन्टु तपाईँ यहाँ चाहिँ 10 लाख रुपियाँ गर्नु होला, इक्वल टु यो तपाईँको चाहिँ इबिआइटी इन्टु 0.5 आयो है त। अब तपाईँ यसले चाहिँ यसलाई भाग गरिदिनु होला। इबिआइटी भनेको तपाईँको 2.50 इन्टु 10 लाख डिभाइड बाई तपाईँले यहाँ के गर्न सक्नुहुन्छ भने 0.5ले तपाईँले डिभाइड गर्नु होला। तपाईँको कति सेयर आउँछ भने पुरानो इबिआइटी चाहिँ कति आउँछ भने तपाईँ हेर्न सक्नुहुन्छ। यसको पुरानो इबिआइटी भनेको यहाँ कति आयो, 50 लाख आयो। यसको पुरानो इबिआइटी चाहिँ हाम्रो यहाँ कति आएको छ भने 50 लाख रुपियाँ आएको छ है त। यो 50 लाख जो इबिआइटी छ नि है त, यो 50 लाख इबिआइटी चाहिँ तपाईँको ओरिजिनलमा चाहिँ यही राख्नु होला, 50 लाखै राख्नु होला। अब बाँकी दुईटामा चाहिँ 1.5 मिलियनले के भएको छ अरे, इन्क्रिज भएको छ अरे, यसमा पनि यसमा पनि। भनेपछि 50 लाखमा 1.5 मिलियन भनेको 15 लाख रुपियाँ हो है त। भनेपछि तपाईँको यसमा चाहिँ तपाईँको यो दुईटामा चाहिँ अब यो दुईटामा चाहिँ तपाईँ के भएको छ, यतिले बढेको छ भनेपछि यो कति आउँछ भने 65 लाख रुपियाँ आउँछ। यो पनि कति आउँछ यहाँ 65 लाख रुपियाँ आउँछ है त। अब यसपछि यहाँ तपाईँको लेस गर्नु होला इन्ट्रेस्ट। इन्ट्रेस्टमा चाहिँ यहाँ के छ भने तपाईँ दिनुभएको छ ओरिजिनलमा चाहिँ तपाईँको इन्ट्रेस्ट त छैन, यसको त जिरो थियो यहाँ, त्यही भएर चाहिँ यसको पनि हामीले इन्ट्रेस्ट यहाँ के राखिन्छ भने यहाँ तपाईँको जिरो राखिन्छ। अब बिफोरको चाहिँ कुन राखिन्छ भने बिफोरमा चाहिँ हामीले तपाईँ हेर्न सकिन्छ इन्ट्रेस्टको लागि यहाँ कति पर्सेन्ट दिएको छ भने इन्ट्रेस्टको लागि चाहिँ हामीले यहाँ चाहिँ 12% दिएको छ है त। यो 12% कसको काटिन्छ भने यो डिबेन्चर एमाउन्टको काटिन्छ, 10 मिलियनको है त। 10 मिलियनको कति तपाईँको आउँछ त्यसको चाहिँ तपाईँले यहाँ चाहिँ 12% तपाईँको इन्ट्रेस्ट काट्नु। यो चाहिँ तपाईँको बिफोरको दिएको है, आफ्टरको दिएको होइन तपाईँ। त्यही भएर तपाईँले यहाँ चाहिँ कति आउँछ भने यसको बिफोरको तपाईँले राख्यो भने यहाँ चाहिँ तपाईँको 12 लाख रुपियाँ आउने रहेछ। यसरी तपाईँको यहाँ कति आयो 12 लाख। आफ्टरको पनि तपाईँ यहाँ दिएको छैन, यो तपाईँको जिरो भयो। जो जति यो इन्फर्मेसन दिएको छ नि यो सबै तपाईँको के को दिएको भने यो चाहिँ सबै तपाईँको बिफोरको दिएको है त। ओरिजिनलको चाहिँ तपाईँको छैन, ओरिजिनल दिएको छैन। ओरिजिनल भनेको तपाईँ यही तलकै भइहाल्यो। अनि जो यो सबै इन्ट्रेस्टहरू सबै छ यो चाहिँ तपाईँको बिफोरको दिएको, आफ्टरको पनि छैन है त हामीसँग। यो तपाईँलाई घटाउनु होला। घटाउनु भयो भने यो तपाईँको यहाँ कति आउँछ 5, यो चाहिँ 50 लाख रुपियाँ नै आउनु भयो। यो तपाईँको चाहिँ 53 लाख रुपियाँ आउने भयो। यो तपाईँको चाहिँ 65 लाख रुपियाँ नै आयो है त। यसलाई चाहिँ हामीले के भन्न पायो, इबिटी भन्न पायो। त्यसपछि यहाँ तपाईँ लेस गर्नु, फेरि तपाईँको यहाँ आउँछ ट्याक्सिस, कति पर्सेन्ट ट्याक्स छ यहाँ चाहिँ 50%। यसको 50% भनेको तपाईँको यहाँ 25 लाख हुन्छ। यसको 50% भनेको तपाईँको 26 लाख 50 हजार हुन्छ। यसको 50% भनेको 32 लाख कति हजार हुन्छ, 50 हजार हुन्छ है त। सबैको 50% तपाईँले घटाउनु होला। फेरि घटायो भने यो तपाईँको यति नै बाँकी हुन्छ, 26 लाख 50 हजार, अर्को चाहिँ कति छ यहाँ पनि 32 लाख 50 हजार आयो। ल यसलाई चाहिँ हामीले के मान्न सकिन्छ, यसलाई हामीले इएटी भने पनि हुन्छ अथवा नेट इन्कम भने पनि हुन्छ है त। त्यसपछि चाहिँ हामीले के गर्न सकिन्छ, यहाँ तपाईँको हेर्न सक्नुहुन्छ, यहाँ लेस गर्नु, तपाईँ यहाँ चाहिँ डिभिडेन्ड गर्नु। डिभिडेन्ड भनेको तपाईँ यो कुन दिएको छ भने डिभिडेन्ड भनेको चाहिँ तपाईँको चाहिँ यो डिभिडेन्ड पे आउट रेसियो 40% दिएको छ है त। यो कति दिएको छ डिपिएन भनेको यहाँ चाहिँ तपाईँको यो चाहिँ नेट इन्कमको 0.4 गर्नु है, 40% भनेको मतलब यसको तपाईँको 40% गर्नु होला। यसको 40% गर्दा तपाईँको यहाँ चाहिँ 10 लाख रुपियाँ आउने भयो।
है त। यसको पनि तपाईँले है नि 40% गर्नुभयो भने यसको कति आउँछ त? यसको चाहिँ तपाईँको 10,60,000 आउने भयो। त्यसपछि यसको पनि तपाईँले 40% गर्नुभयो भने है त कति आउँछ भने यसको पनि तपाईँले 40% गर्नुभयो भने यो चाहिँ 13 लाख रुपियाँ आयो है। डिपिआर दिएको छ, त्यो डिपिआर घटाउनु होला। त्यसपछि यो तपाईँले घटायो भने यो तपाईँको यहाँ चाहिँ 15 लाख रुपियाँ आउने भयो। यो तपाईँको चाहिँ 1590000 आयो। यो तपाईँको कति आयो? 1950000 आयो। यसलाई चाहिँ हामीले के भन्न पाइन्छ भने यो चाहिँ तपाईँको अर्निङ भयो, अर्निङ आफ्टर डिभिडेन्ड, डिभिडेन्ड पछिको तपाईँ यो के भयो भने अर्निङ भयो है त। तपाईँलाई यो के सोधेको हो? आरई सोधेको। आरईको तपाईँ एउटा तपाईँ यहाँ क्वेसन दिएपछि तपाईँ यहाँ दुईवटा कुरा सोधेको थियो तपाईँलाई है त। एउटा तपाईँलाई सोधेको थियो यहाँ चाहिँ तपाईँलाई इपिएस सोधेको छ, अर्को चाहिँ अर्निङ सोधेको छ, बिफोर र आफ्टरको। यो चाहिँ तपाईँको बिफोरको भयो 5,90,000, 15,90,000, 19,50,000 तपाईँको के को भयो? आफ्टरको भयो। यो चाहिँ अर्निङ भयो। अब हामीले के निकाल्न बाँकी छ भने इपिएस निकाल्न बाँकी छ। इपिएस निकाल्नुभन्दा अगाडि हामीले यहाँ के लेख्न पर्ने हुन्छ भने नम्बर अफ आउटस्ट्यान्डिङ सेयर लेख्न पर्ने हुन्छ है त। नम्बर अफ आउटस्ट्यान्डिङ सेयरमा चाहिँ यसको लागि तपाईँको ओरिजिनल सेयर भनेको तपाईँको यहाँ चाहिँ 10,000 गर्नु होला, ए 10 लाखै गर्नु होला। यसको पनि तपाईँले यहाँ चाहिँ 10 लाख नै गर्नु होला। र यसको लागि चाहिँ तपाईँको ओरिजिनल सेयर भनेको तपाईँको के हुन्छ भने यो चाहिँ आफ्टरको होइन नि त। तपाईँले चाहिँ एउटा कुरा बुझ्नु है, यो जो इन्फर्मेसन दिएको छ तपाईँलाई गिभनमा, यो चाहिँ सबै बिफोरको भयो है, बिफोरको भयो। जो तपाईँले यो हामीले यहाँ सल्भ गरेर निकालेको छ नि, यो सबै तपाईँको के भयो? आफ्टरको भयो। आफ्टरको तपाईँको अब यहाँ के छ भने मसँग नयाँ सेयर पनि छ नि, नयाँ सेयर मैले कति निकाल्थेँ तपाईँले दिनुभएको छ नि, नयाँ सेयर मैले यहाँ निकालेको थियो यी एक्स्ट्रा न्यू सेयर निकालेको 2,08,300 हामीसँग कति छ यहाँ चाहिँ 30 दिएको छ। भने चाहिँ पुरानो सेयर कति छ मसँग फेरि 10 लाख छ। अब 10 लाखमा 2,08,000 जोड्दा मसँग यसको सेयर कति आउँछ भने 12,08,330 सेयर आउँछ। पुरानो चाहिँ 10 लाख भएको है नि, त्यसपछि नयाँ सेयर चाहिँ कतिको 2,08,330, यो दुइटा जोडेर यति आएको है त। यो चाहिँ आफ्टरको, जो हामीले जो पछि सल्भ गरेर निकाल्छ नि, एबिसी निकाल्छ नि, यो चाहिँ सबै आफ्टरको हो है त। बिफोरको चाहिँ यो गिभनमा दिएको, यसो बुझ्नु है हामीसँग। र त्यसपछि चाहिँ बल्ल अब हामीले के गर्न सकिन्छ, यो चाहिँ मैले यहाँ राखिदियो। यहाँ राखेपछि बल्ल हामीले यहाँ क्वेसनमा सोधेको के हो? इपिएस सोधेको। इपिएस भनेको तपाईँको चाहिँ जहिले पनि नेट इन्कमलाई तपाईँले चाहिँ केले भाग गर्न पर्यो, यसको चाहिँ नम्बर अफ आउटस्ट्यान्डिङ सेयरले भाग गर्नु, यसलाई यसले भाग गर्न पर्यो। यो चाहिँ सरी नेट इन्कम भनेको माथिको यो दिनुभएको छ नि 2 लाख 25 लाखलाई 10ले भाग गर्दा यसको इपिएस कति आउँछ? 2.50 आयो। 26,50,000लाई पनि यसले भाग गर्न पर्यो, यो पनि कति आउँछ? 2.65 आउँछ। यो 32,50,000लाई यसले भाग गर्न पर्यो, यो कति आउँछ तपाईँको? 2.69 आउँछ। यसरी हामीले के गर्न सकिन्छ भने क्वेसन नम्बर 14 पनि हामीले यहाँ सल्भ गर्न सकिन्छ है त। क्वेसन नम्बर 15मा हेर्न सक्नुहुन्छ हामीले यहाँ के के दिएको छ भने Himalaya Herbal Company 2022 financing statement are shown below। हामीले चाहिँ यहाँ चाहिँ एउटा हिमालय हर्बल कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट दिएको छ है त, जसमा हामीलाई ब्यालेन्स सिट दिएको छ। एउटा ब्यालेन्स सिट चाहिँ 2022 सालको हो, डिसेम्बर 31 गतेको, जो सबै थाउजन्डमा दिएको छ। थाउजन्ड यो सबै जिरो जिरो हटाएको छ थाउजन्डको चाहिँ। क्यासको पैसा दिएको छ, रिसिभल दिएको छ, इन्भेन्ट्री दिएको छ, नेट फिक्स एसेट दिएको छ, एकाउन्ट पेबल दिएको छ, नोट पेबल दिएको छ, एक्रुअल दिएको छ, अनि त्यसपछि मोर्टगेज बोन्ड दिएको छ, कमन स्टक दिएको छ, रिटर्न अर्निङ दिएको छ। यो चाहिँ ब्यालेन्स सिटको भयो। त्यसरी त्यही 2022को नै तपाईँलाई के दिएको छ, यहाँ चाहिँ इन्कम स्टेटमेन्ट दिएको छ, sales, operating cost, EBIT, interest, फेरि इबिटी, फेरि ट्याक्स घटाएको छ, नेट इन्कम, फेरि डिभिडेन्ड घटाएको छ, फेरि एडिसन टु रिटर्न अर्निङ दिएको छ। र हामीले एमा के सोधिरहेको छ भने एमा चाहिँ हामीले हेर्न सक्नुहुन्छ, यहाँ सोधेको छ assume that the company was operating at full capacity है त। यहाँ के छ भने कम्पनीले फुल क्यापेसिटीमा अपरेट गरेको छ इन 2022। यो 22मा चाहिँ तपाईँको जति छ माथिको इन्फर्मेसन, यो ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट सबै तपाईँको चाहिँ फुल क्यापेसिटीमा अपरेट भएको छ भने with regard to all items except fix assets गरे सबैको सबै चाहिँ तपाईँको फुल क्यापेसिटी भएको छ अरे। एक्सेप्ट फिक्स एसेट्स भनेको यो फिक्स एसेट्सको जो पैसा छ नि 21,600, यो बाहेक सबैको सबै तपाईँको केमा भएको छ अरे फुल क्यापेसिटीमा तपाईँको क्यापेसिटीमा तपाईँको एक्सेप्ट भएको छ अरे। अब यहाँ के छ, fix assets in 2022 were being utilize to only 75% of the capacity गरे। अरू सबै फुल क्यापेसिटीमा तपाईँको युटिलाइज भएको छ भने तपाईँको फिक्स एसेट्स चाहिँ जम्मा तपाईँको कति पर्सेन्ट, 75% क्यापेसिटी मात्रै तपाईँको के भएको छ, युटिलाइज भएको छ। कि त 75%, 70%, 80% यसरी दिन्छ हामीसँग भने मतलब के बुझ्न सक्नुहुन्छ भने यो सबैको सबै तपाईँको फुल क्यापेसिटीमा युटिलाइज भएको छ, तर फिक्स एसेट चाहिँ जम्मा 75% क्यापेसिटीमा के भएको छ? युटिलाइज भएको छ है त। यस्तो पनि छ। अब by what percentage could 2023 sales increase over 2022? त्यसो भए 2022को यो सेल्स कति छ? 36,000 छ नि। 2022को 36,000 सेल्सको कम्पेयरमा 2023को सेल्स कति पर्सेन्टले इन्क्रिज भएको छ, कति पर्सेन्टले बढेको छ भने चाहिँ यहाँ तपाईँको त्यसो भए यो 2022को सेल्स चाहिँ 36,000 दिएको छ, 2023को सेल्स हामीले निकाल्न पर्यो। अनि त्यो कति पर्सेन्टले हामीले के छ यहाँ चाहिँ इन्क्रिज भएको छ भने चाहिँ त्यसको लागि चाहिँ हामीले सबैभन्दा पहिला है यहाँ के गर्न सकिन्छ भने हामीले हेर्न सकिन्छ। हामीले यहाँ के छ, if fixed assets are being utilize to 75% capacity, यदि तपाईँको फिक्स एसेट 75% मात्रै के भएको छ, युटिलाइज भएको छ, कहिले? 2022मा। The full capacity sale is given by, त्यसो भए हामी सेल्सको फुल क्यापेसिटी कसरी निकाल्न सकिन्छ भने सिम्पल हुन्छ, तपाईँले गर्न पर्ने हुन्छ। पहिला full capacity sales is equal to sales in 2022, 2022को sales राख्नु होला, पर्सेन्टेज क्यापेसिटी युज गर्नु होला। 2022को चाहिँ मसँग सेल्स कति छ यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, 36,000 छ, 36,000 राख्यो। र पर्सेन्टेज क्यापेसिटी युज भनेको चाहिँ कुन हुन्छ भने यो तपाईँको कति 75% युज भएको छ नि, यो 75% भनेको 0.75 हुन्छ। यो तपाईँले भाग गर्नु होला, यसको सेल्स कति आउँछ भने 48,000 आउँछ। भनेपछि यो जो सेल्स आएको छ नि, यो सेल्स कहिलेको हो? 2023को सेल्स हो है त। देख्नु भएको छ नि, 2022को सेल्स चाहिँ तपाईँको 36,000 थियो, यो चाहिँ कति भयो? 48,000। अब 36,000देखि 48,000 सेल बढेको छ भए पुग्यो भने चाहिँ तपाईँको 36,000 चाहिँ 2022मा, 48,000 चाहिँ दुई हजार यो चाहिँ 23मा भएको छ भने दुई हजार 36,000देखि 48,000 पुग्दा कति पर्सेन्टले, त्यसमा छ नि कति पर्सेन्टले इन्क्रिज भएको छ, कति पर्सेन्टले बढेको छ भने चाहिँ हामीले के गर्न सकिन्छ भने यहाँ चाहिँ तपाईँको percentage increase in 2023 sales over to 2022 sales भनेर लेख्नु होला। पर्सेन्टेज इन्क्रिज इन सेल्समा चाहिँ तपाईँको full capacity of sales minus current sales अपनमा current sales. Full capacity of sales भनेको तपाईँ भर्खर माथि निकालेको 48,000 भइहाल्यो र करेन्ट सेल्स भनेको तपाईँको 2022को सेल्स हो, ओल्ड सेललाई मानिन्छ। ओल्ड सेल्स भनेको तपाईँको यहाँ चाहिँ 36,000 छ, भाग तपाईँ यहाँ पनि कति हुन्छ? 36,000 हुन्छ। तपाईँ घटायो भने यहाँ 12,000 आउँछ, 12,000र 36,000 तपाईँले भाग गर्नु होला, यो कति आउँछ भने 0.3333 आउँछ। त्यो भनेको तपाईँको 33.33%ले तपाईँको इन्क्रिज भएको छ है त। तपाईँको भन्नु मतलब 36,000देखि 48,000 पुगेको भनेको मतलब कति पर्सेन्टले बढेको रहेछ भने त्यो भनेको तपाईँको चाहिँ 33.33%ले तपाईँको यो सेल्स चाहिँ बढेको रहेछ भनेर बुझ्न सकिन्छ है त। यो तपाईँको चाहिँ एमा सोध्यो। अब बीमा चाहिँ हामीलाई प्रश्नमा के सोधिराखेको छ भने now suppose मान तपाईँको के 2023को सेल्स के 25%ले बढ्यो। हामीले 2023को त सेल्स कति पर्सेन्ट निकाल्थ्यो? त्यही दुई 33.33 सेल्स निकाल्थ्यो। त यो 33.33 सेल्सको साटोमा तपाईँको सेल्सकै जम्मा 2023मा कति पर्सेन्टले 25%ले मात्रै बढेको छ भने how much additional external capital will be required गर्छ। त्यसो भए तपाईँ एक्सटर्नल क्यापिटल भनेको मतलब तपाईँलाई के निकाल्न पठाएको छ भने एएफएन निकाल्न पठाएको छ है त, निकाल्न पठाएको छ। Assume that the company cannot sell any fix asset, यहाँ चाहिँ कुनै पनि सेल्स फिक्स एसेट तपाईँको यहाँ चाहिँ सेल गरेको छैन गरे। एन्ड एनी रिक्वायर्ड अनि financing is borrowed as note payable, बाँकी बचेको चाहिँ जो हामीसँग अवस्था छ नि त्यो चाहिँ हामीले नोट पेबल राख्न पठाएको छ। एनी रिक्वायर्ड फाइनेन्सिङलाई चाहिँ नोट पेबलमा युज गर्न पठाएको छ। अब हामीले चाहिँ यसलाई चाहिँ कसरी सल्भ गर्न सकिन्छ भने तपाईँले हेर्न सक्नुहुन्छ। हामी यहाँ के लेख्नु भने तपाईँले if 2023 sales would be increase only by 25%, यदि तपाईँको 2023मा हामीले चाहिँ 33.33 निकालेको त त्यो चाहिँ 25%ले मात्रै इन्क्रिज भएको छ भने 22,000को 2022 सालको कम्पेयरमा the firm is not required to make additional investment in fix asset. त्यस्तो केसमा चाहिँ तपाईँको जो फिक्स एसेट छ नि हो यो चाहिँ तपाईँलाई चाहिँ आवश्यकता पर्दैन, यसलाई चाहिँ एडजस्ट गर्न चाहिँ तपाईँलाई आवश्यकता पर्दैन है। फिक्स एसेट तपाईँले चाहिँ एडजस्ट गर्नु पर्दैन गरे तपाईँले not required to make additional investment in fix एसेट्समा चाहिँ, because it would cover अनि 33.33% increase in 2023 गरे sales over 2022 sales. यो के भन्नु खोजेको भने किनभने तपाईँको 2023को सेल्स चाहिँ 33.33 आएको छ, यो 25%भन्दा धेरै आएको छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँको 2022को कम्पेयरमा भन्दा है त्यसपछि त्यसको केसमा चाहिँ हामीले चाहिँ फिक्स एसेट चाहिँ हामीले युज गर्नु पर्दैन है त। Sales will be adjusting the level of fix assets. अब हामीले यहाँ फर्ममा तपाईँ हेर्न सक्नुहुन्छ एएफएन 2023को निकाल्न छ भने ए स्टार भनेको चाहिँ हाम्रो यहाँ के हुन्छ भने क्यास, रिसिभल, इन्भेन्ट्री सबै हुनुपर्ने हो है। तर तपाईँको यो फुल क्यापेसिटी भनेको सबैको सबै तपाईँको फुल क्यापेसिटी भनेको छ भने तपाईँले यो सबै युज गर्न पाइन्छ है, यो टोटल एसेट्सको लेख्न पाइन्छ। तर तपाईँको फुल क्यापेसिटी भनेको छैन, 75% के को 75% छ एसेट्सको है, फिक्स एसेट्सको 75% भनेको छ भने तपाईँले चाहिँ यो फिक्स एसेट युज गर्न पाइन्न। योभन्दा माथिको तपाईँको यो तिनवटा क्यास, रिसिभल र इन्भेन्ट्री मात्रै गर्न। यदि फिक्स एसेट्स पनि फुल क्यापेसिटी भनेको छ भने यो पनि युज गर्न पायो, तर फिक्स एसेट्स चाहिँ फुल क्यापेसिटी भनेको छ भने फिक्स एसेट्स चाहिँ तपाईँले युज गर्न पाइन्न। यो तिनवटा मात्रै तपाईँले युज गर्नु होला। यो तिनवटा मात्रै युज गर्दा चाहिँ मसँग ए स्टारको पैसा आउँछ यहाँ कति 25,200 आयो र एस जिरो भनेको तपाईँको 36 कति हजार भयो। यो तपाईँको चाहिँ यो दुइटाको है तपाईँको हामीसँग पैसा राख्न पर्यो। यो दुइटाको पैसा चाहिँ हामीसँग कति आउँछ भने तपाईँको है हेर्नु होला, यो चाहिँ हाम्रो चाहिँ कति आउँछ यहाँ चाहिँ 9,000 आउँछ। 9,000 कसरी आयो तपाईँलाई भन्ला फेरि है त, त्यो पनि एकछिनपछि भन्नुला म। एल स्टार, अब एल स्टारमा चाहिँ कुन पर्छ भने यो तपाईँको चाहिँ एकाउन्ट पेबल्स र तपाईँको नोट्स एक्रुअल मात्रै पर्छ, नोट पेबल चाहिँ पर्दैन है त, नोट पेबल चाहिँ पर्दैन, एकाउन्ट पेबल र तपाईँ एकाउन्ट पेबल र एक्रुअल मात्रै पर्छ। यो दुईवटा तपाईँले चाहिँ जोड्नु होला। यो दुईवटा तपाईँ जोड्नु भयो भने यहाँ कति आउँछ भने 9,720 आउँछ। यसको पनि 36,000 भयो अनि र त्यसपछि यसको पनि यहाँ इन्टु 9,000 गर्नु होला र minus addition to retained earning चाहिँ यो चाहिँ हामीले कहाँबाट निकाल्न सकिन्छ भने यो इन्कम स्टेटमेन्टबाट निकाल्न पर्ने हुन्छ है त। योभन्दा अगाडि तपाईँलाई यो 9,000 कसरी आयो भन्दा तपाईँको चाहिँ 2,000 तपाईँको चाहिँ अब एस वान आउँछ नि, एस वान भनेको तपाईँको एस जिरो वान प्लस जी हुन्छ। एस जिरो भनेको तपाईँको 36,000 छ, वान प्लस जी भनेको तपाईँको कति पर्सेन्टले बढेको छ अरे 25%ले बढेको छ। 25% भनेको 0.25 हुन्छ भनेपछि कति आउँछ भने तपाईँको 36,000 है, 36,000 1.25 गर्नुभयो भने तपाईँको यसको कति आउँछ भने तपाईँ हेर्न सक्नुहुन्छ यो आयो कति 45,000 आयो। तपाईँ हेर्नु एस वान चाहिँ 45,000, एस जिरो चाहिँ तपाईँको 36,000 छ भने यो एस चेन्ज भनेको तपाईँको S one minus S zero गर्दा चाहिँ तपाईँको 45,000 माइनस 36,000 गर्दा चाहिँ तपाईँको कति आउँछ भने यो तपाईँको 9,000 आउँछ। यहाँ चाहिँ तपाईँको 9,000 लेखेको। अब एडिसन टु रिटर्न अर्निङ चाहिँ हामीले कहाँबाट निकाल्न सकिन्छ भने यो चाहिँ नयाँ इन्कम स्टेटमेन्ट, यो चाहिँ इन्कम स्टेटमेन्ट छ नि यो चाहिँ 2022को, म चाहिँ 2023को हामीले के निकाल्न पर्छ इन्कम स्टेटमेन्ट निकाल्न पर्छ। कसरी सबैभन्दा तपाईँ हेर्न सक्नुहुन्छ यहाँ इन्कम स्टेटमेन्ट निकाल्ने कतिको इयर एन्डिङ डिसेम्बर 31, 2023को। यो चाहिँ कसरी निकाल्न सकिन्छ भने सेल्स लेख्नु होला। मसँग पुरानो सेल्स भनेको चाहिँ 36,000 छ। यो 36,000 सेल्स छ नि, सेल्स छ नि, यो चाहिँ तपाईँको कति पर्सेन्टले बढेको अरे 20%। 20%ले बढेपछि मसँग कति हुन्छ 1.25 हुने भयो। गर्दा चाहिँ यो कति आउँछ भने यो 45,000 आउँछ है, एउटा यो बढ्छ। त्यसै गरी ओपरेटिङको पनि हामीसँग बढ्छ। ओपरेटिङको पनि मसँग पुरानो सेल्स भनेको 30783 दिएको छ है त। यो पनि तपाईँको यहाँ कति दिएको छ भने 30783 दिएको छ। यो पनि 1.25ले बढ्ने भयो है त। यो पनि यतिले बढ्यो भने कति आउँछ भने है त, ल यो आउनुभयो तपाईँ यहाँ चाहिँ 38478.75। यो तपाईँले घटाइदिनु हो। तपाईँले अब घटाउनु भयो भने तपाईँको यसको कति आउँछ 6521 पोइन्ट है त, कति आयो 25 आयो। यो तपाईँको के आयो भने यो तपाईँको चाहिँ इबिआइटी आयो, इबिटी आयो, इबिआइटी आयो, इबिआइटी है त, इबिआइटी आयो। अब इन्ट्रेस्टको पालो, इन्ट्रेस्ट चाहिँ हामीले यहाँ कति पर्सेन्ट दिएको छ भने इन्ट्रेस्ट चाहिँ कहिले पनि चेन्ज हुन्न, यो क्वेसनमा जति दिन्छ नि यति नै राखिन्छ। कति दिएको छ यसको इन्ट्रेस्ट 1017, यो सधैँ कन्सटेन्ट हुन्छ इन्ट्रेस्ट चाहिँ क्वेसनमा जति हुन्छ त्यही राख्नु होला। अब यो पनि तपाईँले यहाँ चाहिँ घटाइदिनु है त। घटाउनु भयो भने यो कति आउँछ भने 5504.25 आयो है त। फेरि हामीसँग यो के आउँछ इबिटी आउँछ अथवा यसलाई नेट इन्कम पनि भन्ने गर्छ। अब यसको कति पर्सेन्ट ट्याक्स काट्ने 40% ट्याक्स काट्नु। अब यसको तपाईँले 40% ट्याक्स काट्नुभयो भने यसको ट्याक्स कति आउँछ 2201.70 आयो। फेरि तपाईँ योबाट यो तपाईँले फेरि एकचोटि घटाइदिनु है त, कति आउँछ भने तपाईँ हेर्न सक्नुहुन्छ यसको भ्यालु आउँछ 3302 पोइन्ट कति आयो 55 आयो है त। यसलाई चाहिँ हामीले के भन्छ नेट इन्कम भन्ने गर्छ है हामीसँग, सरी सो इबिआई इबिटी, सरी यो चाहिँ इबिटी छ, यो चाहिँ इबिटी मात्रै भन्छ, सरी मिस्टेक भएछ, यो चाहिँ इबिटी मात्रै भन्ने गर्छ। नेट इन्कमलाई यसलाई भन्छ, यसलाई नेट इन्कम पनि भन्न सकिन्छ अथवा इएटी पनि भन्न सकिन्छ है त। यो चाहिँ सेल्समा ओपरेटिङ कस्ट घटायो भने इबिआइटी, इन्ट्रेस्ट घटायो भने इबिटी, ट्याक्स घटायो भने नेट इन्कम अथवा इएटी है त। अब त्यसपछि डिभिडेन्डको पालो, डिभिडेन्डमा चाहिँ हामीले यहाँ कति पर्सेन्ट दिएको छ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ 60% भनेको छ, यही युज गर्नु होला है त। कति पर्सेन्ट 60%, यो पैसा चाहिँ युज नगर्नु, पर्सेन्ट मात्रै युज गर्नु है त। यो दुइटाको ट्याक्स र यसको चाहिँ पर्सेन्ट युज गर्नुपर्ने हुन्छ, एमाउन्ट युज गर्न पाइँदैन। इन्ट्रेस्टको चाहिँ एमाउन्ट युज गर्नु होला, ट्याक्स र डिभिडेन्डको चाहिँ तपाईँले पर्सेन्ट युज गर्नु होला है त। अब यसको पर्सेन्ट काट्नु यहाँ कति 60% काट्नु, यसको तपाईँले अब 60% काट्नुभयो भने कति आउँछ भने 1981.5 कति आयो 3 आयो। यो काटेपछि तपाईँको अब घटाइदिउँ है त, कति आउँछ घटाइदिउँ भने ल 3302.55 घटाउनु होला। यसको कति आउँछ? 1321.02 आयो। यसलाई नै हामीले के भन्न सकिन्छ भने, यसलाई नै हामीले भन्न सकिन्छ, यहाँ क्वेसनमा चाहिँ यसलाई भन्न सकिन्छ, यहाँ चाहिँ एडिसन है टु रिटेन अर्निङ भन्न सकिन्छ। हो, यो आएको पैसा एसेट रिटर्न जो आएको छ नि, हो, यो आएको चाहिँ बल्ल हामीले कहाँ राख्न सकिन्छ भने बल्ल यहाँ राख्नु होला है त। 1321.02 गर्नु होला है त। त्यसपछि अब हाम्रो कति कति एन्सर आउँछ ल है त। 25200 into 9,000 divide by तपाईँको यहाँ 36,000 गर्नु होला। यो तपाईँको यहाँ कति आयो? 6300 आयो, minus 9720 into 9,000 divide by 36,000 गर्नु होला। यो कति आउँछ भने 2430 आउनुभयो, माइनस 1321.02 आयो। सबै तपाईँले यहाँ चाहिँ घटाइदिनु है त। ल, 2430 माइनस 1321.02 गर्नु होला। यसको एन्सर मसँग यहाँ कति आउँछ भने 2548.98 आउँछ। यसरी हामीले के गर्न सकिन्छ भने यो क्वेसनलाई हामीले यहाँ सल्भ गर्न सकिन्छ है त। यो त भयो हामीसँग तपाईँको क्वेसन नम्बर 15को।